ओके, अब हेऱ्यो सबैले ध्यान दिएर। ओके, हामीले चाहिँ 2081को सुरु गर्नुपर्ने, यो छुटेको रहेछ है, होइन? यो छुट्या जस्तो लाग्यो मलाई। हामीले चाहिँ 2081को यो हाम्रो चाहिँ यो सेसनमा चाहिँ 2021 सालमा सोधेको क्वेसन गर्छौँ है, ठिक छ? एउटा छुटेको छ, गर्छौँ। What is an isothermal process भनेको छ, यसको डिफिनेसन गर्नु पर्यो, डिफिनेसन लिन सकिन्छ है, होइन? अब अनि के भनेको छ, derive expression for work done by के भनेको छ, वान मोल अफ के भनेको छ आइडियल ग्यास ड्युरिङ के भनेको छ आइसोथर्मल एक्सपान्सन है। आइसोथर्मल एक्सपान्सन फ्रम के भनेको छ भोल्युम भी वान टू कति भनेको छ भी टू भनेको छ। यसमा चाहिँ के गर्नु पर्यो हामीले, derive expression for work done निकाल्न पर्यो है। त्यो भनेको कति हो, डब्लु बराबर के हुन्छ भन त, डब्लु बराबर एनआरटी होइन, अनि एलएन भी टू अपन कति हुन्छ भी वान, यही डिराइभ गर्नु पर्यो है। तर वान मोल भनेको छ भने एनको ठाउँमा कति राख्नु पर्यो, वान राख्नु पर्यो। त्यही भएर एनआरटी नभएर के हुन्छ हाम्रो आरटी मात्रै हुन्छ है। अब यो चाहिँ डिराइभ गर्नु पर्यो, सकिन्छ मजाले, ठिक छ। यो सोधेको हाम्रो 2 मार्क्स सोध्यो है। अनि के भन्थ्यो भन्दा क्वेसन नम्बर सीमा के भनेको छ भन्दा two Carnot engines A and B भनेको छ, दुईवटा छ है, एउटा ए छ एउटा के छ हामीसँग बी छ, दुईवटा इन्जिन छ। देयर के भनेको छ सोर्सेस are at कति भन्छ हाम्रो 400 केल्भिन, कति छ हाम्रो 350 केल्भिन है। त्यो भनेको सोर्सको टेम्परेचर के, सोर्सको टेम्परेचर कति छ भन्दा सोर्सको टेम्परेचर जहिले पनि हाई हुन्छ, टी वान भन्छु है। यो दिएको छ हामीलाई 400 केल्भिन दिएको छ, यसको कति दिएको छ, यसको कति दिएको छ हामीलाई चाहिँ 350 केल्भिन भनेको छ। ओके, एन्ड के भनेको छ सिङ्कको टेम्परेचर दिएको छ, सिङ्कको टेम्परेचर दिएको छ है, यसको टेम्परेचर कति दिएको छ टी टू बराबर 350 केल्भिन दिएको छ र यसको कति दिएको छ हामीलाई 300 के दिएको छ हामीलाई केल्भिन दिएको छ है, समस्या भएन। अनि which engine is more efficient भन्थ्यो बाई how much भनेको छ है। ल, which engine is more efficient भने के गर्नु पर्यो हामीले, यसको पनि निकाल्न पर्यो इफिसियन्सी होइन, यसको इफिसियन्सी निकाल्न पर्यो, यसको पनि के इफिसियन्सी निकाल्न पर्यो होइन, ए को पनि बीको पनि मजाले निकाल्न सकिन्छ नि होइन। हेलो भाइ, सकिन्छ कि न? फर्मुला के हो भन त, वान माइनस सरी टी होइन है, Q T two divide by कति हो टी वान इन्टु कति हो 100% होइन। यसको कति हुन्छ, ए पनि निकाल बी पनि निकाल है। कति आयो 400 डिभाइड बाई कति हो 350, यो सरी उल्टो भयो माथिको टेम्परेचर जहिले पनि छोटो, माथिको टेम्परेचर जहिले पनि थोरै हुन्छ है, यति कुरा बुझौँ। 350 माथि अनि के आउँछ 400 तल, कति आयो भन्नु त गर्दाखेरि हो। हेलो, 400 माइनस 350 डिभाइड बाई 400 इन्टु 100 भने दुईवटा जिरो कट्यो यहाँनिर, अनि त्यो कति हो 350 पचास पचास भइगयो, 50लाई के गर्नु पऱ्यो चारले डिभाइड गर्नु पऱ्यो, सकिन्छ है। अब यसको पनि त्यसरी नै गर्नु पऱ्यो, यसको पनि के गर्नु पऱ्यो त्यसरी नै गर्नु पऱ्यो है। कति आयो भाइ, थिचेन भाइ क्यालकुलेटर भाइ, ओ अभिषेक भाइ थिचेर हेर न भाइ, कसैले त थिचौ। कति आयो यसको? किन कोही बोल्दैन? सकिन्छ है। लु यहाँ आएर अब यो 50लाई कति डिभाइड गर्नु पर्यो हाम्रो चारले, कति आयो? ओके, यो भनेको 12.5 है, ठिक छ। यसलाई चाहिँ अब स्ट्यान्डर्ड डेसिमल लैजाउँ, 12.5 आयो, के भएन। अनि अर्को के छ हाम्रो यहाँ, 350मा 300 घटा 50 भएको होइन, 50लाई डिभाइड गर्नु पर्यो 350ले, हेरौँ है, 50लाई डिभाइड गर्नु पर्यो, 50 इन्टु 100 गरे हुन्छ है, 50 इन्टु 100 गर्ने, अनि त्यो is equal to okay divide by कति आउँछ 350, 350 है। कति आयो यो चाहिँ हाम्रो? कति आयो भन्दा यसलाई यस्तो थिचेपछि कति आउँछ? 12, 14 पोइन्ट कति आयो? टू। ए त रिकरिङ नम्बर रहेछ है, केही भएन। यो आयो कति आयो? यो त 12 पोइन्ट कति आयो? 5 आयो। यो कति आएको थियो? 14 पोइन्ट कति आएको थियो? ओके, 14 पोइन्ट कति आयो? 225 आयो अरे भनौँ है। यति गराएँ। अब के हुन्छ भन्दा यो दुइटामा कुन धेरै छ? यो इफिसियन्सी कसको? ए को। यो इफिसियन्सी कसको? बी को। कसको धेरै छ? Efficiency of B is greater than कति हुन्छ? इफिसियन्सी अफ ए भन्न पर्यो होइन। Which is more efficient भने है, which engine is more efficient भनेको छ, यो भइहाल्यो। अनि अर्को के भनेको छ? बाई how much भनेको छ। बाई how much भनेपछि के गर्नु पर्यो भन्दा घटाउनु पर्यो। बाई how much भनेपछि के गर्नु पर्यो? घटाउनु पर्यो है, होइन? भनेपछि के गर्नु पर्यो? Engine B is more efficient है, engine B is more efficient, more efficient. अनि कति बनाएको छ? बाई भनेपछि कति हुन्छ हाम्रो? यो भनेको 12.5 माइनस कति हुन्छ? 12.2, sorry four, उल्टो भयो, 14 पोइन्ट कति गर्नु पर्यो हामीले? 25 माइनस कति हो? 12.5 जति आउँछ नि हो त्यति पर्सेन्ट के रहेछ हाम्रो इफिसियन्सी बढेछ। कसको? Engine B is more efficient, more efficient than के आउँछ? ए बाई कति हो? This much percentage है। हो यसरी के गर्नुपर्छ हामीले? कन्क्लुजन लेख्नुपर्छ। बुझ्यो बुझेनौ? हेलो, बुझ्यो कि बुझेन प्रवीण भाइ? हेलो प्रवीण भाइ,
बुझिएछ सर।
बुझिएको छ नि?
हजुर।
ओके ल अगाडि बढौँ है। ल स्क्रिनसट गरौँ है सबैले। अब यस्तो ग्राफ वाला यो ग्राफ झन् मजाको हुन्छ है, मजाको हुन्छ। अब क्वेसनले के भन्यो पहिला बुझ्ने प्रयास गरौँ। Okay, the given figure represents त के भनेको छ? PV diagram of cyclic process भनिदियो है। साइक्लिक भनेको साइकल चाहिँ रिपिट हुन्छ भने कि। डिफाइन इन्डिकेटर डायग्राम भनिदियो। इन्डिकेटर डायग्राम भने के हुन्छ भन्दा यो के हुन्छ, वाइ एक्सिसमा के राख्यौँ? प्रेसर राख्यौँ। एक्स एक्सिसमा के राखेको छ हाम्रो? भोल्युम राखेर प्लट गरेको है। ग्यासको के हुन्छ प्रेसर र भोल्युम निकालेर प्लट गरेको जुन हाम्रो ग्राफ बन्छ नि हो, त्योलाई के भन्छ हामीले? बनेको ग्राफलाई, त्यो डायग्रामलाई के भन्छ हामीले? पिभी डायग्राम भन्छ है। पिभी डायग्राम अथवा के भन्छ हामीले? इन्डिकेटर डायग्राम भन्छ। यति कुरा परिभाषा गर्न परिभाषा सोध्यो टुवामा पर्ने हुन्छ है। Okay, explain state the work done during के भनेको छ हाम्रो? के भनेको थियो? वर्क डन ड्युरिङ के भनेको छ? यो सेकेन्ड प्रोसेस भनेको छ है। त्यो भनेको यहाँ भनेको त यो हाम्रो यहाँदेखि यहाँ गयो के भयो? आईको फर्स्ट प्रोसेस भयो। यहाँदेखि यहाँ गएको, यहाँको कति हुन्छ? यो सेकेन्ड प्रोसेस भयो है, आइआईको हो। सेकेन्ड इस्टिमेट त के भनेको छ? वर्क डन ड्युरिङ के भनेको छ? सेकेन्ड प्रोसेस भन्थ्यो है। 2 मार्क्सको दिएको छ हामीलाई। सेकेन्ड प्रोसेस हुँदा वर्क डन कति हुन्छ भनिदिएको छ। हेर्दैछु है, सेकेन्ड प्रोसेस हुँदा एस्टिमेट गर्नु पऱ्यो, वर्क डन निकाल्नु पऱ्यो हो। यस्तो बेला के हुन्छ भन्दा ध्यान दिनुहोस् है, वर्क डन कसरी निकालिन्छ भन्दा एरिया अन्डर कर्भ है। एरिया अन्डर कर्भले के दिन्छ हामीलाई? वर्क डन दिन्छ। ध्यान दिनुहोस् है, त्यो भनेको हामी यहाँदेखि यहाँ, यहाँदेखि यहाँ मुभ गर्दा यसले कति एरिया कभर गर्यो भनेपछि के हुन्छ भन्दा यति एरिया कभर गर्छ यसले, यसले यति एरिया कभर गर्छ हो। यति एरिया बराबर के निकाल्नु पर्यो? एरिया निकाल्नु पर्यो हामीले, किनकि यो सेकेन्ड प्रोसेस भने कहाँदेखि कहाँ सुरु हुन्छ? यहाँबाट सुरु भएर यहाँसम्म सकिन्छ नि त हो। यो के हुन्छ? यहाँदेखि यहाँ फर्स्ट प्रोसेस, यहाँदेखि यहाँ सेकेन्ड प्रोसेस, यो थर्ड प्रोसेस होइन, कुरो भइरहेको छ। यहाँ चाहिँ के हुन्छ हाम्रो फोर्थ प्रोसेस है। यसरी ल यहीँदेखि यहाँ, सरी यहाँदेखि यहाँ फोर्थ प्रोसेस, यहाँदेखि यहाँ पुरै के हुन्छ हाम्रो फोर्थ प्रोसेस भन्छ होला है। ल के भएन, तर हामीलाई क्वेसनले के भनिदियो भन्दा सेकेन्ड प्रोसेसमा वर्क डन कति हुन्छ एस्टिमेट गर भनेको छ। हामीले के हो यसको अन्डरमा एरिया कुन कुन पर्छ? यो एरिया हो। यति बराबरको एरिया के गर्नु पर्यो हामीले निकाल्न पर्यो। त्यसको लागि अब तिमीले असर मानेर गरे पनि हुन्छ। यहाँ फिगरमा हेर त, यो कति हो? फोर पी हो कि नै? यहाँ फोर पी छ, यहाँ कति छ हाम्रो? यो जिरो छ प्रेसर। यो पोइन्टमा प्रेसर कति छ? जिरो छ। यो पोइन्टमा प्रेसर कति छ हाम्रो? फोर पी छ होइन। अब यहाँ हेर भोल्युम नाप न। अब भोल्युम के हुन्छ हेर त, यो पोइन्टमा भोल्युम कति छ? यसलाई एबी माने पनि हुन्छ है, एबी अनि सिडी माने पनि मजाले पाइन्छ। ओके, अब यसको एरिया निकाल्न पर्यो हामीले। एरिया कसको, कस्तो सेपको भयो त? हेलो, कस्तो सेपको भयो भन त्यो?
रेक्ट्याङ्गल।
रेक्ट्याङ्गल है, रेक्ट्याङ्गल यस्तो हो नि त, रेक्ट्याङ्गल भयो हेर न ठ्याक्कै। यो ए हो, यो कति हो बी हो, यो कति हो सी हो, यो कति हो डी हो होइन। अब के हुन्छ, यो प्रेसर यस्तो यस्तो छ है भाइ होइन अन्त सरी यो त यहीँ छुवाको छ, यो त यसरी छुवाको छ नि त। यसरी छुवाको छ भने के हुन्छ भन्दा यो कति छ फोर, यहाँ फोर पी ल्याएको छ। अनि यो प्रेसर कति हो जिरो हो नि त, यहाँ जिरो हो। तर के भन्छ भोल्युम कति छ यहाँ भी वान छ, यहाँ भोल्युम कति छ यहाँ भी टू छ है, भी टू छ कति थ्री, थ्री भी टू छ। ल अब ध्यान दिएर सुन है, हामीले के गर्नु पर्यो भन्दा यसको एरिया निकाल्न पर्यो, यो एरिया निकाल्न पर्यो है, यति एरिया निकाल्न पर्यो। जसको लागि के हुन्छ एरिया वर्क डन ड्युरिङ के हुन्छ हाम्रो work done during second process is equal to कति हुन्छ एरिया
तर त्यो थ्री भी वान नै हुन्न र?
के ए सरी भी वान छ, भी वान छ, भी वान छ हो, म मिस्टेक गर्छु।
थ्री भी वान नै हुन्न र?
एरिया अन्डर के हुन्छ हाम्रो अथवा area enclosed by कति हुन्छ हाम्रो एबिसिडिए पुरै हुनुपर्छ है, कम्प्लिट राउन्ड गर्नुपर्छ। यसको लागि कसरी निकालिन्छ? ओके अब लेन्थ मान, यसलाई लेन्थ मानेपछि के हुन्छ, यो के हुन्छ ब्रेथ हुन्छ, त्यो भने के हो एडी इन्टु कति हुन्छ डिसी हुन्छ है। अब एडी भने कति हो भन त, यहाँ यो पोइन्टमा कति छ प्रेसर कति छ पी फोर पी छ, यो पोइन्टमा प्रेसर कति छ जिरो छ नि त, यो किनकि ओरिजिन हो, ओरिजिन हो नि त ओरिजिन। अनि त्यसै गरेर इन्टु डिसी भने कति हुन्छ हेर त, डिसी भने के हो यो डिसी हो नि त, यो डिसी हो, डिसी हो। ओके डिसी कसरी निकालिन्छ हाम्रो यो यहाँ सी बन्ने पोइन्टमा, सी बन्ने पोइन्टमा कति छ त प्रेसर सरी भोल्युम कति छ, सी बन्ने पोइन्टमा भोल्युम कति छ यहाँ थ्री बी वान छ, त्यो भएर थ्री बी वान लेख्यौँ। अनि डी बन्ने पोइन्टमा भोल्युम कति छ बी वान छ, बी वान लेख्यौँ है, समस्या भएन। यो पी वान पी टू हुनुपर्ने, यो पनि यहाँ वान छ है, अलिक नमेटर यो सरी वान हो, यो फिगरमा हेर त अलिकति यो धमिलो छ, यो वान हो है। यहाँनिर कति छ हाम्रो पी वान ल्याएको छैन, यहाँ कति छ हाम्रो यो पी वान हो, फोर पी वान हो है, मिस्टेक भएछ यहाँनिर, पी वान भयो। अब फोर पी वान माने जिरो भनेको कति हो फोर पी वान भइगयो, थ्री बी वानमा बी वान घटायो भने टू बी वान हुन्छ, फोर टू त कति एट भयो, हो एट के हुन्छ पी वान बी वान भयो। हो यो के भयो हाम्रो वर्क डन आयो, ठिक छ। यसरी के हुन्छ हामीले वर्क डन के हुन्छ निकाल्छ। क्वेसन यसरी गर्ने है, बुझ्यो कि बुझेन भाइ? हेलो सुतेर पढिरहेछ हेर त यसलाई, कसैलाई के छ समस्या छ कसैलाई? ओके कोही बोलेन?
यो मैले पढेको थिएँ सर, पहिले पहिले मेरो थियो यो कन्सेप्ट थियो यसको।
ए ल त ल ठिक छ, केही भएन। अब त्यसपछि अर्को हेर है, सीको के भनेको छ आइडेन्टिफाई के भनेको छ थर्मोडाइनामिक प्रोसेस रिप्रेजेन्टेड बाई के भनेको छ आईले के रिप्रेजेन्ट गर्छ भनेको छ। अनि के आउँछ यो टुले त्यो आई बनाएको छ फिगर, मैले सबै मेटेँ है मजाले। यो कति हो, हो यो यहाँदेखि यहाँसम्म, हामी यहाँदेखि यहाँ जान्छ भने के हो आई भयो, त्यो फर्स्ट है। यहाँ जान्छ भने कति आउँछ यो सेकेन्डको लागि यसले के कुन थर्मोडाइनामिक प्रोसेस रिप्रेजेन्ट गर्छ भन्छ। हामीले पढेको थर्मोडाइनामिक प्रोसेस कति छ? चारवटा छ छैन, के के छ चारवटा? आइसोथर्मल, एडियाबेटिक, आइसोबेरिक अनि के आइसोचोरिक हो। हो त्यही कुन कुन रिप्रेजेन्ट गर्छ त्यही गर भनेको छ, अरू केही पनि होइन है। ओके अब मलाई भन कसरी गर्ने थाहा छ? ल ध्यान दिएर सुन है, यही ग्राफलाई हामीले यसरी पनि गर्न सकायो, म तिमीलाई मजाले बुझाएँ हेर, कहिले नबिर्सिने तरिकाले। यो why x एक्सिसमा के छ हाम्रो भोल्युम छ, वाइ एक्सिसमा के छ हाम्रो प्रेसर छ। ध्यान सुन है, मानौ के हुन्छ भन्दा प्रेसर कन्स्ट्यान्ट है, के हो अरे आइसोथर्मल प्रोसेस भने के हो? Hello
Temperature constant.
Temperature constant हुनु पर्यो। टेम्परेचर त यो कुनै पनि टेम्परेचर छैन होइन। के भन्छ भन्दा एडियाबेटिक र हाम्रो चाहिँ आइसोथर्मल चिन्ने कसरी हुन्छ भन्दा दुईवटा तरिका। यहाँ अर्को पनि क्वेसन छ यहाँ के, यहाँ छ, यसमा गर्छौँ, यसमा नगरौँ क्या सिधै नि, म यसमा भनिदिन्छु मात्रै। यसमा अर्को क्वेसनमा छ, त्यहाँ चाहिन्छ हामीलाई, म त्यहीँ भनिदिन्छु। ल अब यहाँ सिम्पली के बुझ भन्दा यो फर्स्ट भने के हुन्छ भन्दा यस्तो खालको छ, सिधा यस्तो भयो नि त कर्भ हो, किन भन्दा यस्तो खालको छ क्या हाम्रो साइकल हो। यसलाई के भनेको छ आई भनेको छ, त्यो भनेको थियो यहाँदेखि यहाँसम्म, एदेखि बीसम्म है। अब हामीले के नाम दिएको थियो कुनै अघि यसलाई, अब जेसुकै होस् है, यसलाई मैले के भने याम भनौँला। यामदेखि यानसम्म जान्छ भने हाम्रो वर्क डनको यसमा कति हो I, I भने के भन्छ भन्दा यो सिधा गयो किन यो पोइन्टमा भोल्युम कति हुन्छ? एक हो भने पुरै पुरै के हुन्छ भन्दा यो पुरैमा हेर है, यहाँदेखि यहाँसम्म भोल्युम कति हुन्छ? यहाँदेखि यहाँसम्म त मानौ यो कति हो? एक हो, यो कति हो? दुई हो, यो कति हो हाम्रो? तिन हो। भनेपछि यहाँ हाम्रो ग्राफमा के हुन्छ? यहाँदेखि यहाँसम्म भोल्युम कति हुन्छ त? एभ्री पोइन्टमा कति हुन्छ भोल्युम? यहाँ कति छ भोल्युम? वान। यहाँ कति छ? वान। यहाँ कति छ? वान। यहाँ कति छ? वान। भनेपछि के हुन्छ हाम्रो जुन यो साइक्लिक प्रोसेसमा जुन है पाथ छ नि पाथ हो, त्यो भएर के भन्छ एमएन पाथले के रिप्रेजेन्ट गर्छ भन्दा एमएन भनेको फर्स्ट है, यसले के रिप्रेजेन्ट गर्छ हाम्रो भोल्युम कन्सट्यान्ट रिप्रेजेन्ट गर्छ। भोल्युम कन्सट्यान्ट कुन बेला हुन्छ? भोल्युम कन्सट्यान्ट कुन बेला हुन्छ?
त्यो सर आइसोबोरिकमा।
आइसोबोरिक होइन, होइन कान्छ आइसोचोरिक हो। त्यत्रो सिकाएर मैले सिबी हुन्छ भने होइन, सी भनेको यो सी भइगयो, भी भनेको भोल्युम भइगयो, सिबी भनेर
थोरै कन्फ्युजन भइहाल्छ क्या सर यसमा।
त्यत्रो सिकाएको छु, त्यत्रो सिकाएर नि आइसोचोरिक प्रोसेस भयो आई भनेको।
त्यो भन्ने बेला के सर त्यो प्रेसर।
अब यहाँ आएर भइगयो, छोडिदिउ। यहाँ सुन मेरो क्वेसन। अब हामी कहाँ आउँछौँ? यो टूमा है। त्यो भनेको एनदेखि एमएन, यसलाई ओ भनौँ है। फेरि पी आउनु लागेको फेरि यहाँ मुर्दार। ल यसलाई के भन्छ हामीले? कहाँबाट सुरु गरौँ? सीबाट सुरु गरौँ। यहाँ त यो एबिसिडी गरिसकेँ मैले, जस बुझ है, यो यहाँ बुझ, मैले धेरै बोल्न चाहेन। यो आईको एभ्री पोइन्टमा के हुन्छ हाम्रो भोल्युम कन्सट्यान्ट। अब यहाँ हेर है, मानौ यो प्रेसर कति हुन्छ? यहाँ कति एक हो, यो कति हो? दुई हो, यो कति हो? तिन हो भने यहाँ यसको सिधा यहाँ कति हुन्छ प्रेसर? तिन हुन्छ। यहाँ पनि प्रेसर कति? तिन। यहाँ पनि कति हो? तिन। भनेपछि आई भन्ने जुन पाथ छ हाम्रो पाथ, I two भन्ने पाथ है, यो I two भन्ने जुन पाथ छ नि हाम्रो, यो I two भन्ने पाथ हो, त्यो के हुन्छ? एभ्री पोइन्टमा के छ? प्रेसर के छ? कन्सट्यान्ट छ। भनेपछि पाथ कति हो हाम्रो? लेटर नलेख है। भनेपछि I two भन्ने पाथले के रिप्रेजेन्ट गर्छ? कुन प्रोसेस? कुन प्रोसेस? प्रेसर कन्सट्यान्ट भने के हो? Isobaric process. मैले तिमीलाई याद दिलाएको थिइनँ? B for blood pressure, P भनेको प्रेसर, प्रेसर कन्सट्यान्ट। ल यो भइहाल्यो। अब के भनेको छ थर्डमा? थर्ड पनि सोधेको छ है। थर्ड अलिक फरक छ। थर्डमा के हुन्छ भन्दा थर्ड यस्तो खालको कर्भ भने यो आइसो के हो भन त? थर्ड यस्तो गएको छ नि त, यस्तो गएको छ भने के हो यो?
एडियाबेटिक।
हो एडियाबेटिक र के भन्छ हाम्रो चाहिँ आइसोथर्मल थोरै झुक्किन्छ है। ओ यो कसरी याद गर्ने भन्ने कुरा म तिमीलाई अब अर्को फिगरमा अहिले चाहिँ यसलाई थर्ड वान राख, अब तिमीले चाहिँ आफै भन्छौ यो कुन चाहिँ हो भनेर भन्छ है, ठिक छ। अनि के भनेको छ? फोर्थ भनेको छ। फोर्थ कहाँदेखि कहाँसम्म? फोर्थ हाम्रो कहाँदेखि कहाँसम्म? यहाँदेखि यसरी, यहाँदेखि यसरी यहाँसम्म जानु पऱ्यो। यसलाई फोर्थ भनेको छ। फोर्थ कुन हो भन त? फोर्थ कुन प्रोसेस हो? हेलो, आइसोबेरिक
आइसोबेरिक होइन र?
आइसोबेरिक हो, तर दुईटा आउँछ सुन। यो माथिको क्वेसन आइसोबेरिक के हो? एक्सपान्सन हो, किनकि यता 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 जाँदै गर्दा यता जाँदै
हो सर, एक्सपान्ड एक्सपान्ड भइरहेछ नि।
हो, यता जाँदै गर्दा भोल्युम बढ्छ कि बढ्दैन त? यी यो एक्सिसमा यता जाँदै गर्दा भोल्युम बढ्छ बढ्दैन? बढ्छ। यहाँ एक हो, यहाँ दुई हो, तिन हो नि त। हो, त्यही भएर के हुन्छ भन्दा पाथ टू भने के हुन्छ? आइसोबेरिक हो, तर के हो? एक्सपान्सन केसमा भयो। तर के हुन्छ हामी फर्केर यता फर्क्यो, यता फर्केर यता त यो पोइन्टबाट के हुन्छ भन्दा यस्तो एरो यता आएको नि त एरो हो, यो एरो त जान्छ भने के हुन्छ भन्दा यतातिर जाँदा के हुन्छ हाम्रो यो आइसोबेरिक त आइसोबेरिक हो, तर के हो? कम्प्रेसन हो, भोल्युम घटिरहेको नि त। हो, त्यही भएर के हुन्छ यो आइसोबेरिक त आइसोबेरिक प्रोसेस हो है। यसमा के हुन्छ हाम्रो कम्प्रेसन हुन्छ। कम्प्रेसन भनेको भोल्युम घटाएको चाहिँ खाँदेको भनेको के? जस्तो इक्जाम्पलको लागि यहाँ कति हो? एक हो, यहाँ कति हो? दुई हो, एक भोल्युम दुई, यहाँ भोल्युम कति हो? तिन। तिमी यतातिर जान्छ भने भोल्युम के हुन्छ? बढ्छ नि त यी। त्यही भएर के हो यो एक्सपान्सन भयो, भोल्युम बढ्छ भनेको। अनि तर के हुन्छ भन्दा तिमी यता जान्छौ, यो तिनबाट दुई, दुईबाट एक जान्छ भने के हुन्छ? भोल्युम घटिरहेछ, भोल्युम घटिरहेछ भने त्यो के हो? कम्प्रेसन हो। त्यही भएर यस्तो भयो है। अब यो थर्ड के हो भन्ने कुरा तिमीले के भन्छ अर्को क्वेसन यस्तै खालको छ है, हो त्यो म सिकाइदिन्छु अनि तिमीले भन्छौ थर्डको आन्सर के हो भनेर, ठिक छ। आन्सर यसरी लेख्नु है, यो पाथ भइगयो, यो के हो? प्रोसेस भयो। यस्तो मजाले लेखिन्छ है, यस्तै लेखिनुहुन्छ इक्जाममा। यो एक्सप्लेन धेरै लामो एक्सप्लेन गर्नु पर्दैन है, तर यसको लागि चाहिँ हामीले एबिसिडी मान्छ भने होइन सर, तिमीले एसी एबिसिडी मान्दैनौ सिधै लेख्न पाइन्छ। तिमीले एबिसिडी मान्दैनौ भने फिगरमा सिधै लेख्न पाइन्छ यसरी। होइन सर, म एबिसिडी लेख्छु भने अब एबिसिडी गर्नु पर्यो फिगर बनाएर बगाइदा। ल यसरी गर्नु है, तिम्रो इच्छा कुरो भयो। यो कति हो? 4 भयो, 4 P1 भयो। यो कति भयो? 0 भयो। यो कति भयो सर? यहाँ त यो कति हो? 3 B1, 3 B1 भयो। यो कति हो? 2 B1 है। यहाँ चाहिँ प्रेसर है, प्रेसर कति? P1 कति छ? 0 छ क्या यो पोइन्टमा।
भी वान हो सर त्यो, टू भी वान होइन।
त्यही कन्फ्युज गर। हजुर ल स्क्रिनसट गर।
भी वान होइन र सर त्यो?
के?
भी वान, टू भी वान को ठाउँमा के सर?
ए सरी, भी वान मात्रै, अँ भी वान मात्रै, भी वान मात्रै। तर यो स्टुडेन्ट कन्फ्युज कहाँनिर हुन्छ भन्दा यहाँबाट चुज गर्छ कि हो। स्टुडेन्ट कन्फ्युज हुनु भनेको यहाँबाट। Area under the curve भनेको के हुन्छ भन्दा यो एले कभर गरेको एरिया भन्छ कि यो तलसम्म जानु पर्यो यहाँसम्मको। ल तर साइक्लिक प्रोसेसमा के हुन्छ भन्दा जस्तो यही मानौ हाम्रो यस्तो ग्राफ नभएर यस्तो भइदियो मानौ, हामी यहाँबाट यता गयौँ अनि यता गयौँ अनि यस्तो खालको भनेपछि हो यसरी है। साइक्लिक प्रोसेस भन्दा के भन्थ्यो? हो यो एरिया भन्थ्यो क्या। तर यो फिगरमा कस्तो दिएको छ भन्दा अलिक फरक दिएको छ कि यो फिगरमा एरिया कसले कभर गर्छ? यतिले। सरी वर्क डन है। हो यो हाम्रो फिगर अनुसार साइक्लिक प्रोसेस के भन्छ भन्दा यहाँबाट यता गयो अनि यता गयो अनि यहाँ गयो अनि फर्केर यता आयो नि त। त्यही भएर के भन्छ हो योले दिन्छ हाम्रो टोटल वर्क डन, यसको वर्क डन दिन्छ। तिमीलाई यो वर्क डन कसरी निकाल्छौ ग्राफबाट, मतलब रिप्रेजेन्ट गरेर ग्राफमा देखाऊ भन्नु पनि क्वेसन सोध्न सक्छ के।
सर।
त्यो भनेको साइक्लिक प्रोसेसमा चाहिँ त्यो पुरै पाथले साइकल कम्प्लिट साइकल हुँदाखेरि कति भन्छ एरिया कभर गर्छ, त्यही हो एरिया नै के हो हाम्रो वर्क डन हो है। ल अगाडि बढेँ मैले, हामीसँग धेरै समय छैन है। ठिक छ ल हेरौँ अब के भनेको छ भन्दा हाम्रो चाहिँ हजुर
सर। सर, त्यो सर्कलको कन्सेप्ट बुझाइदिनु न।
सर्कलको आउँछ बाबु नातु। एडियाबेटिक प्रोसेस चाहिँ के बनायो? Thermodynamic process in which heat content gas is के भन्छ, सरी हिट रिमाइन्स के हो? कन्सट्यान्ट। यो भनेको डिफिनेसन थियो है, यसले दियो एडियाबेटिक प्रोसेसको के भन्छ डिफिनेसन दियो। अब क्वेसन के सोध्यो त? एडियाबेटिक कर्भ is के भन्छ मच स्टिपर then के बनाएको छ? आइसोथर्मल कर्भ भनेको। स्टिपर बनाएको के भन त? स्टिपरको मिनिङ थाहा छ? स्टिपरको मिनिङ के भन्छ? उकालो भन्छ, ठाडो भन्छ, भर्टिकल्ली ठाडो भन्छ है। यस्तो भनेको एडियाबेटिक कर्भ कस्तो हुन्छ? मच स्टिपर हुन्छ। जस्तो तिमीलाई हेर मैले ग्राफ बनाएर देखाएँ यस्तो भनेको के कति मार्क्सको आन्सर? 1 मार्क्स सोधेर त, 1 मार्क्स सोधेर 2 मार्क्समा धेरै एक्सप्लेन गर्नु पर्थ्यो। यो 1 मार्क्समा सोधेको छ भने सिङ्गल सेन्टेन्स लेख्दा पुग्छ, यसलाई धेरै लामो लेख्नै पर्दैन है। ल कसरी गर्ने त? जस्तो यो पोइन्टबाट के हुन्छ, यसलाई यो पोइन्टलाई के भन्यो भन्दा हामीले चाहिँ सुन है, यो पोइन्टलाई के भन्यो हामीले चाहिँ इनिसियल पोइन्ट भन्यौँ है। यो पोइन्टलाई हामीले इनिसियल ए भन्ने पोइन्टलाई इनिसियल पोइन्ट भन्यौँ भने यो प्रेसर हो वाइ एक्सिसमा, भोल्युम कति छ एक्स एक्सिसमा, भनेपछि यसलाई भन्छ P1 V1 भयो, ठिक छ। अनि यहाँबाट के हुन्छ अब हाम्रो यात्रा सुरु भयो। अब यही पोइन्टबाट के गर्दैछु मैले डाउनतिर कर्भलाई के भन्छ डाउनतिर गर्दैछु। अब मच स्टिपर भने कस्तो हुन्छ? यस्तो हुन्छ। यो दुइटामा कुन बढी ठाडो छ, उकालो छ? ए थाहा भएन।
तलको।
यसलाई ए, यसलाई के भन्छ, यसलाई सी भनौँ। कुन चाहिँ तलको एसी हो किन भन्छ त?
सी सी।
हो एसी एकदम ठाडो छ, उकालो छ है। हो यस्तो भनेको क्वेसनले। यो भने कसको लागि हो? यो एडियाबेटिकको लागि हो। यो कसको लागि हो? हाम्रो आइसोथर्मलको लागि हो। क्वेसनले के भनेको छ पढ्दा adiabatic process is much steeper than, sorry adiabatic curve is, यो एडियाबेटिक कर्भ हो है। एसी भनेको के हो? एसी चाहिँ के हो? हाम्रो एडियाबेटिक कर्भ हो। स्टिपर भनेको उकालो, एकदम पहाड चढ्न थालेपछि कस्तो गाह्रो, कुनबाट गाह्रो हुन्छ? मान्छे यहाँबाट हिँड्न थाल्यो होइन भने त अभिषेकले के आफ्नो गर्लफ्रेन्ड बनाएको छ, त्यो गर्लफ्रेन्डसँग हिँड्न थाल्यो होइन भने त कुन बाटो गाह्रो हुन्छ बाबु? उसले के भन्छ होइन?
खै खै सर, कुन बाटो?
सुन है, अभिषेकले के भन्छ? एसी बाटो जान, हामी त सी एसी बाटो जानुपर्छ। अर्को के भन्छ? अर्को एबी होइन, गर्लफ्रेन्ड गाह्रो हुन्छ हौ, एबी बाटो जानु पऱ्यो भन्छ। अनि त्यसले के भन्छ? अब लास्टमा अभिषेक जिद्दी, साह्रै जिद्दी छ है, अनि त्यसले एसी बाटो लाग्छ, लास्टमा आफै लग्न पर्छ। अनि के भन्छ गर्लफ्रेन्डले के भन्छ? उसलाई बोकेर लान्छ नि त माथि। भनेपछि के हुन्छ भन्दा यो बाटो एकदम उकालो छ क्या हो, यसलाई भन्छ स्टिपर। किन यस्तो भयो भन्नुहोस्, किन यस्तो भयो भन्दा स्लोप के हुन्छ हाम्रो? सिङ्गल आन्सर है। किन आन्सर यसको हाम्रो ए वान मार्क्सको भनेको छ अनि मैले एक्सप्लेन गर्नु पर्छ है, एक्सप्लेन गर्नु पर्दैन हामीले। आन्सर के लेख भन्दा the slope of adiabatic के हुन्छ कर्भ, एडियाबेटिक के हुन्छ हाम्रो कर्भ is greater than के स्लोप अफ आइसोथर्मल कर्भ। यति मात्र लेखे पुग्छ।
Steeper than, steeper than.
That's why question सारिदियो बल्ल। That's why adiabatic curve is much steeper than.
Greater Sir, त्यो ग्रेटर देनको ठाउँमा स्टिपर देन।
होइन भाइ, the slope of the adiabatic curve is के भन्छ त्यो स्लोप भन्ने भाइ, स्लोप त्यसरी निकालिन्छ। तिमीलाई के यस्तै स्लोप मानौ यो लाइन यस्तो गइरहेछ भने स्लोप कसरी निकाल्ने? यसरी निकालिन्छ के। यो मानौ यो ए हो, यो त्यो बी अनि एसी, अनि एबी डिभाइड बाई बिसी गरेर के निकालिन्छ हाम्रो? यसको स्लोप निकालिन्छ, ट्यान्जेन्ट भने थिटा बराबर। यहाँ पनि त्यसरी निकालिन्छ यसरी एउटै पोइन्टको लागि यति मानौ यति पोइन्टको लागि लियो नि त यसरी कुरो बुझिरहेको छ यसरी। अनि अर्को पनि भन्न सकिन्छ है, के भन्न सकिन्छ भन्दा एडियाबेटिक प्रोसेसमा के हुन्छ भन्दा प्रेसर एकदम सार्प फल हुन्छ के। जस्तो हामीले के भन्छ भन्दा एदेखि बीमा, एदेखि सीमा आउँदै गर्दा प्रेसर एकदम सट्टै घटाएको छ, घटाएको छैन? त्योभन्दा पनि बेस्ट आन्सर हो है। ठिक छ, यस्तो हुन्छ कि वास्तवमा डिपी बाई डिटी भन्छ के। हामीले चाहिँ के गर्नुपर्छ भन्दा यो PV is equal to constant, यो आइसोथर्मल प्रोसेसको लागि हो। PV gamma is equal to constant कसको लागि हो? यो एडियाबेटिक प्रोसेसको लागि हो। यो दुइटालाई के गर्नु पर्यो? डेरिभेटिभ गर्नु पर्यो विथ रेस्पेक्ट टु भोल्युमले। अनि त्यति गर्दा के आउँछ हाम्रो? यस्तो आउँछ, डिपी अपन डिबी आउँछ होइन, यो आउँछ एडियाबेटिकको लागि। Is equal to कति हुन्छ भन्दा हाम्रो चाहिँ अनि माइनस गामा कति हुन्छ हाम्रो? गामा पी अपन भी हुन्छ है यसको। तर यस्तो आइसोथर्मल प्रोसेस कति हुन्छ भन्दा यस्तो हुन्छ, आइसोथर्मल प्रोसेसको के हुन्छ हाम्रो? यस्तो हुन्छ, पी बाई भी मात्रै हुन्छ हो। त्यही पी बाई भीलाई यहाँ राख्दै गर्दा के हुन्छ भन्दा अब भ्यालु बढी आउँछ के। यो पी बाई भी भनेको यस्तो हो नि त, यसलाई उठाएर यहाँ राख्यौँ भने के हुन्छ अब यो स्लोपको, यो स्लोप है, यो बनायो कि यो स्लोप बनायो, मैले अहिले देखाइनँ, यति मात्रै गराएँ। यसरी के आउँछ गरेर गर्नुपर्छ है। हाम्रो त क्वेसन अनुसार आन्सर दिनु पऱ्यो नि त। वान मार्क्सको सोधेको छ भने किन लामो लेख्ने, सिम्पल के लेख, the slope of adiabatic curve is greater than slope of the isothermal curve, that's why adiabatic curve is much steeper than slope of the isothermal curve. ठिक छ, ल यति गर्न सकिन्छ, मजाले सकिन्छ। फेरि क्वेसन हिसाब दियो, हिसाब दियो, कफिसियन्ट अफ पर्फर्मेन्स निकालिदियो। कफिसियन्ट अफ पर्फर्मेन्सको फर्मुला के भन्छ भन त? कफिसियन्ट अफ पर्फर्मेन्स कपको बिटा बराबर के भन्छ भन त? T2 divide by T1 minus कति T2 होइन? त्यही त। ए यहाँ त हिट इनर्जी दिएर रहेछ, इनर्जी दिएछ भने के भन्छ? माथि Q2 कि माथि T1 हौ, के हुन्छ भन त?
त्यो टेम्परेचरको लागि हो त सर।
त्यही त, माथि Q2 हुन्छ कि Q1 हुन्छ?
Q2।
Q1 हुन्छ क्या?
Q2 upon W.
Q1 धेरै हुन्छ कि बाबु, त्यही भएर माइनसमा जान्छ हाम्रो आन्सर के, पुरै बुझ्दैन तिमीले। Q1 जहिले पनि सोर्सको होइन त, सोर्सको टेम्परेचर बढी हुन्छ नि त। ओ अब तिमीलाई हेर त बिटा दिएको छ, बिटा कति दिएको छ? बिटा दिएको छ तिमीलाई 1.95 दिएको छ कोएफिसिएन्ट अफ पर्फर्मेन्स है। अनि के भनेको छ? In each cycle it absorbs कति गर्छ? This much heat from के भनेको छ? कोल्ड रिजर्भर भनिदियो। के भनेको थियो?
How much heat is के भन्छ डिस्कार्डेड टु हाई टेम्परेचर भनेको छ। त्यो भनेको Q1 निकाल भनेको के, Q1 चाहिँ निकाल भनेको छ। Q2 कति दिएको छ हाम्रो? 3 3 3 इन्टु 10को पावर 4 भनेको कति हो? कतिवटा जिरो भनेपछि के भन्छ? ए एउटा दुईवटा तिनवटा चारवटा जिरो। अब तिमी सल्भ गर यसलाई, अनि Q1 निकाल, भइगयो आन्सर आइगयो यसरी है। ल यसलाई स्क्रिनसट गर, म धेरै कुरा सिकाएँ तिमीलाई, डिटेलमा सिकाएको छु है। अब यसको आन्सर कसले भन्छ त? ए यहाँ छुट्यो त यहाँ यो। ल भन त यसको आन्सर के हो? अभिषेक भाइ, रेशम भाइ,
एडियाबेटिक हो क्या सर?
एडियाबेटिकको सार्प फल भएको छ नि। ल adiabatic, it could be either adiabatic or के भन्छ के आइसोथर्मल, तर एकदम सार्प फल भएको छ है, एकदम सट्टै घटाएको छ नि त।
हजुर।
यी हेर्दै यी सट्टै उकालो, एकदम उकालो छ है यस्तो।
सर सुरुमा गरेको क्वेसन देखाउनु न।
किन देखाउने मैले तिमीलाई?
मेरो ब्यागमा थियो कि सर, नेट नचलेर।
ल ल त यो अलिकति छोप्यो है। ल
योभन्दा अगाडिको पनि छ।
यो त होइन सर, यो त अगाडि यही हो क्या नि, यो त अगाडिको यो यही हो, आज सुरु गरेको यो हो। अनि त्यस पछाडि स्क्रिनसट गर है, स्क्रिनसट गर। अनि त्यस पछाडि यो हो, त्यस पछाडि स्क्रिनसट गर है सबैजनाले, यो हो। त्यस पछाडि स्क्रिनसट गरौँ है, यो हो। ए यो त अब तिमीले गर्नु पर्यो, यो अब तिमीले गर है, के नै छ र यसमा? डिराइभ the relation बनाएको छ, डिफाइन बनाएको छ, आइसोथर्मल प्रोसेस बनाएको छ, डिफाइन आइसोथर्मल प्रोसेस भनिदियो, यो डिराइभ गर्नु पर्यो, सिपी माइनस सिभिजीको आर, अनि write the mathematical expression of के बनाएको छ, entropy, DS is equal to कति आउँछ, डिक्यू अपन टी भनिदिनु पर्यो, सकिगयो। कहिलेकाहीँ त यस्तो पनि क्वेसन आउँछ है, हो भगवान्सँग प्रार्थना गर, हे प्रभु यस्तै क्वेसन दियो भनेर।
सर अघि नको त्यो बिटा बराबर Q2 upon W रहेछ त सर बुकमा पनि।
हजुर Q2 हो र?
हजुर।
Q2 हो कि Q1 हो? मैले Q2 Q2 लेख है, दिस ए अँ Q2 भनेपछि Q1 minus Q2, W भनेको Q1 minus Q2 है।
Q2 रहेछ सर बुकमा।
ल त यसरी निकाले। अब यो चाहिँ तिमीले गर्न सकिहाल्छौ।
सर सर्कलको कन्सेप्ट भनिदिनु न।
सर्कलको चाहिँ यो सर्कल चाहियो, मेरो टाइम सक्यो, म तिमीलाई क्लासमा सिकाइदिन्छु है। जस्तो एरिया अन्डर सर्कल भनेको के आउँछ, यसको रेडियस निकाल के, यो डायमिटर आउँछ कि, जस्तो डायमिटर आउँछ यहाँ कति छ त यहाँ, अनि निकाल्नु पऱ्यो है।
हुन्छ।
मलाई पठाइदिन्छु म्यासेन्जरमा, म तिमीलाई गएर सल्भ गरेर पठाइदिन्छु। ओके आजलाई यति गरौँ है त। भोलि चाहिँ हामी यसको चाहिँ why क्वेसनहरू कन्सेप्ट क्वेसन गर्छौँ है। हाम्रो चाहिँ हिट एन्ड थर्मोडाइनामिक्सको फर्स्ट ल र सेकेन्ड ल दुइटै अब टाइम वाइज के हो, फर्स्ट ल गरौँ, त्यसपछि सेकेन्ड ल गरौँ।